जीवनभर पाखुरी बजारेर श्रम गर्ने तर अप्ठ्यारोमा पर्दा श्रमिकका लागि कोही नहुने अवस्थाको अन्त्य अर्थात् श्रमिकको बाँच्ने आधार हो सामाजिक सुरक्षा। विश्वव्यापी अनुभवले पनि भन्छ, उमेर हुँदा मुलुक, रोजगारदाता र आफ्नै परिवारका लागि श्रम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षाले संरक्षित गर्नुपर्दछ। नेपालमा निजी क्षेत्रमा काम गर्ने लाखौं श्रमिकलाई सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने आवाज धेरै वर्ष उठ्यो, तर त्यो केवल मागमै सीमित थियो। यही बीचमा श्रम ऐन बन्दै थियो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पनि श्रम ऐनसँगै अगाडि बढाउन सरकार, रोजगारदाताहरू र ट्रेड युनियनहरू एकमत भए, जसले लाखौं श्रमिकलाई सामाजिक सुरक्षा प्रदान गर्ने बाटो खोल्यो।
यसको इतिहासलाई हेर्ने हो भने नेपालको चाहिँ पहिलो पटक आन्दोलनहरू गरिरहँदा नेपालको आन्दोलन, ट्रेड युनियन आन्दोलन साह्रै दमनको अवस्थामा थियो। त्यसपछि त्यो दमनलाई चाहिँ चिरेर अगाडि बढिसकेपछि दोस्रो फेजमा आइपुग्दा एकचोटि चाहिँ ट्रेड युनियन आन्दोलनको चाहिँ उभार आइसकेपछि एकचोटि श्रम बजार एकदम धेरै अस्तव्यस्त हुने हो कि भन्ने खालको चाहिँ चिन्ताको मोडसम्म पनि हामी पुग्यौँ। यो अस्तव्यस्तलाई व्यवस्थित गरेर नेपालको श्रम बजार व्यवस्थित गरेर नेपालको आर्थिक समृद्धिमा अगाडि बढ्नका निमित्त हामीले एउटा वे आउट खोज्यौँ। श्रमिकहरूले पनि पेन्सन पाउने व्यवस्था भयो भने, श्रमिकहरूले पनि आफ्नो योगदानको आधारमा वृद्धावस्थामा सुविधाहरू प्राप्त गर्न सक्यौँ भने यो नेपालको श्रम बजारलाई अझ व्यवस्थित गरेर नेपालको चाहिँ आर्थिक क्षेत्रमा एउटा क्रान्ति नै ल्याउन सकिन्छ भन्ने हामी मान्यतामा पुग्यौँ। त्यही मान्यताका साथ हामी अगाडि बढ्दै जाने सन्दर्भमा योगदानमा आधारित सामाजिक सुरक्षा हामीले अगाडि बढायौँ।
यो हाम्रो झन्डै 8 वर्ष लामो श्रम सुधारको प्रक्रियाको एउटा उपक्रमको रूपमा सामाजिक सुरक्षा कार्यक्रम हो। खास गरी श्रम लचकता श्रम ऐनले अङ्गीकार गरेको र त्यसको कस्टमा सामाजिक सुरक्षाको कस्टहरू रोजगारदाताहरूले चाहिँ कन्ट्रिब्युट गर्ने भन्ने कन्सेप्टको विषयको कार्यक्रम हो। त्यसो हुँदाखेरि रोजगारदाताहरूले पनि सामाजिक सुरक्षा कार्यक्रम चाहिँ दीर्घकालीन रूपमा, अल्पकालीन रूपमा र तत्काललाई पनि सकारात्मक चाहिँ योगदान गर्छ भन्ने उद्देश्यले नै हामीले यसलाई अगाडि बढाएका हौँ। खास गरी रोजगारदाताहरूले उठाएको श्रम लचकताको विषय श्रम ऐनले जसरी चाहिँ अङ्गीकार गरेको छ, त्यसको कस्टमा चाहिँ हामी सामाजिक सुरक्षाका कार्यक्रममा सहभागी हुन्छौँ भन्ने विषयको एउटा सहमतिको दस्तावेज हो यो। यद्यपि यसले केही कस्ट बढाएको छ, कस्ट अफ प्रोडक्सनहरू बढ्ला, तर त्यसमा चाहिँ त्यो क्षेत्रलाई भन्दा श्रम स्थायित्व यसले निर्माण गर्छ भन्ने कुरा र प्रोडक्टिभिटी बढाउँछ भन्ने अपेक्षाका साथ सामाजिक सुरक्षा चाहिँ अगाडि बढेको हामीलाई लाग्छ।
2075 मङ्सिर 11 गते नेपालको श्रम क्षेत्रको इतिहासमै एउटा विशेष दिन। सबै नेपाली श्रमिकलाई सामाजिक सुरक्षाको संरक्षण प्राप्त गर्ने मार्ग प्रशस्त भएको दिन।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट सामाजिक सुरक्षा योजनाको शुभारम्भ भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु।
यही जगमा टेकेर सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन भइसकेको छ।
श्रमिकको एउटा आधारभूत सुरक्षाका अवधारणासित प्रत्याभूत गर्ने गरी चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षा भएको कारणले गर्दाखेरि योगदानकर्ताको तर्फबाट रोजगारदाताले जम्मा गर्ने हो र यसभित्र चाहिँ रोजगारदाताले 20% र योगदानकर्ताको चाहिँ 11% गरेर चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ। यो योगदानबाट श्रमिकले जुन सुरक्षा योजना कार्यविधि जारी गरेको छ सामाजिक सुरक्षा कोषले, त्यसमा व्यवस्था भएका सुरक्षा योजनाहरूमा चाहिँ औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना एकमा छ। त्यसै गरेर दोस्रोमा दुर्घटना तथा अशक्तता सुरक्षा योजना छ, तेस्रोमा आश्रित परिवार सुरक्षा योजना र चौथोमा वृद्धावस्था सुरक्षा योजना। तसर्थ कामको सिलसिलामा भएका दुख बिमार दुर्घटनाहरूको बाट संरक्षणले गरेको प्रत्याभूति दिएको छ भने जति बेला चाहिँ काम गर्न नसक्ने अवस्था अथवा चाहिँ 60 वर्षपछिको वृद्धावस्था सुरु हुन्छ, त्यति बेला चाहिँ योगदानकर्ताहरूको आयको निरन्तरताको ग्यारेन्टी गर्छ यसले।
और सब त ठीक है, बस खाना खाइके मने नै होइत रहे। ए अच्छा, ठीक है ठीक है, तू सब हमर चिन्ता नहीं करिए, अखन ऑफिस में छी हम। होते ले त रखै छु त, ले त ले ले। मेरो दोस्रो बच्चा हुनेवाला छ। पहिलो बच्चा जन्मेको बेला त मैले कम्ता दुःख पाइनँ। अर्कै कम्पनीमा काम गर्थे, कम्पनीले पनि केही सुविधा नदिने। 4 महिना छुट्टी बस्नु पर्यो, अझ 2 महिनाको त तलब नै दिएन। यसपटक त मैले सामाजिक सुरक्षा कोषमा योगदान गर्न थालिसकेकी छु, त्यसैले त ढुक्क छु, अब पहिलेको जस्तो समस्या भोग्नु पर्दैन भनेर। ल, तपाई पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनुस् है।
कोषमा योगदान गरिसकेपछि कुनै पनि योगदानकर्ता वा योगदानकर्ताको श्रीमतीले 1 महिना बराबरको प्रसुति स्याहार खर्च बापत 1 महिनाको आधारभूत पारिश्रमिक बराबरको रकम पाउनुहुन्छ। त्यसपछि 38 दिनको जुन 98 दिनको बिदा छ त्यसमा 60 दिनको रोजगारदाताले दिने र बाँकी 38 दिनमा 60% चाहिँ उहाँले पाउने व्यवस्था छ भने 24 हप्तासम्मको गर्भपतनको अवस्थामा पनि सुत्केरी सरह सुविधा पाउने र 3 महिनासम्मको शिशुको उपचार खर्च बापतको सुविधा पाउनुहुन्छ र यो सुविधा पाउनलाई 3 महिना कोषमा योगदान गरेको हुनुपर्छ। सँगसँगै अब औषधि उपचारमा चाहिँ 3 प्रकारको औषधि उपचारको कोषले व्यवस्था गरेको छ। एउटा भयो घरमा बसेर औषधि खाएर गर्ने उपचार ओपिडी सेवा अन्तर्गतको भने त्यसको लागि वार्षिक 25,000 पाउनेछ। त्यसैगरी अर्को चाहिँ अस्पताल भर्ना भएर उपचार खर्च पाउने अवस्थामा चाहिँ 1 लाखसम्मको उपचार खर्च पाइन्छ। त्यो जुन जति खर्च जति बिल जेनेरेट हुन्छ त्यसको चाहिँ 20% योगदानकर्ताले स्वयं र 80% कोषले बेहोर्नेछ। यो सुविधा पाउनलाई कोषमा कम्तीमा 3 महिना योगदान गरेको हुनुपर्छ भने त्यसैगरी अर्को छ औषधि उपचारको खर्चमा, त्यो चाहिँ अकुपेसनल डिजिज व्यवसायजन्य रोगको हकमा कोषमा कम्तीमा 2 वर्ष योगदान गरेपछि त्यो सुविधा बापतको उहाँले सुविधा पाउनुहुन्छ भने त्यसमा चाहिँ कुनै क्याप नै छैन, जति खर्च हुन्छ त्यति खर्च कोषले बेहोर्छ भने योगदान गर्न छोडेको 2 वर्ष पछाडिसम्म पनि यो सुविधा पाउन सकिन्छ।
भनिन्छ दशा बाजा बजाएर आउँदैन। हुन त यस्तो कसैलाई नहोस्, तर सोच्नुस् त, यसरी नै तपाई कुनै दुर्घटनामा पर्नुभयो भने? हो, त्यसैले सामाजिक सुरक्षा कोषले योगदानकर्ता श्रमिकका लागि दुर्घटना तथा अशक्तता सुरक्षा योजना पनि ल्याएको छ।
दुर्घटना तथा अशक्तता सुरक्षा अन्तर्गत दुर्घटना बापतको सुविधा र अशक्तता बापतको सुविधा प्राप्त गर्दछ। अब दुर्घटनामा पनि दुई प्रकारको रहेको छ सुविधा। एउटा कामको सिलसिलामा तपाई योगदानकर्ता हुनुहुन्छ र तपाई आफ्नो कार्यालय कामको लागि आउने जाने क्रममा भएको वा कामको सिलसिलामा कुनै बाहिर फिल्डमा जानुभएको छ भने त्यो समयमा भएको दुर्घटना छ भने तपाईलाई त्यसमा कुनै सीमा छैन, तपाईले जति लाग्छ त्यति सम्पूर्ण उपचार खर्च पाउन सक्नुहुन्छ। तर अब तपाई त्यो काम बाहेक चाहिँ आफ्नो अन्य व्यक्तिगत कामको लागि जानुभएको छ, त्यस्तो समयमा तपाईलाई दुर्घटनामा पर्नुभयो भने त्यो बेलामा 7 लाखसम्मको सुविधा प्राप्त गर्न सक्नुहुन्छ। र दुर्घटना बापतकोमा एउटा हामीले विचार गर्नुपर्ने कुरा, यो पहिलो योगदान रकम सङ्कलन भइसकेपछि नै सुरु हुन्छ। भनेको हामीले 1 महिनाको रकम सङ्कलन गऱ्यौँ र 1 महिनाबाट नै हाम्रो के हुन्छ, तपाईँको यो सुविधा प्राप्त गर्नु सुरु हुन्छ। र तपाईँले जहिलेसम्म यो योगदान गर्नुहुन्छ त्यो बेलासम्म यसको रहन्छ। तर हाम्रो व्यवसायजन्य रोग भन्छौँ हामीहरूको। व्यवसायजन्य रोग भनेको तपाईँले त्यही व्यवसायमा संलग्न भएको कारणले लागेको रोग, त्यो एउटा स्वास्थ्य परीक्षण समितिले किटान गर्नेछ। जस्तो सिमेन्ट कारखानामा काम गर्ने श्रमिकहरू, यदि तपाईँ सिमेन्ट कारखानामा काम गर्नुहुन्छ र त्यो सिमेन्टकै धुलोको कारणले तपाईँ त्यो रोग लाग्यो, जस्तो हाम्रो अरू खाना पकाउने ठाउँमा भयो हैन, कलर गर्ने ठाउँमा, विभिन्न काममा संलग्न भएको कारणले गर्दाखेरि हामीलाई कुनै रोग लाग्छ भने त्यसको पनि हामीलाई व्यवसायजन्य रोगको लागि पनि कुनै सीमा तोकिएको छैन। यसको लागि पनि सम्पूर्ण उपचार खर्च कोषले नै बेहोर्छ र यसको समय सीमा चाहिँ हामीले योगदान गर्न सुरु गरेको मितिले 2 वर्षपछि यो सञ्चालनमा आउँछ र हामीले छोडेको मितिले पनि 2 वर्षसम्म यो क्रियाशील नै रहन्छ।
तपाई दुर्घटनामा पर्नुभयो र तपाईले चाहिँ केही समयको लागि काम गर्न सक्नु भएन भनेपछि तपाईले काममा नफर्किँदासम्म, जस्तो हुन्छ नि, म दुर्घटनामा परेँ, अब मेरो अङ्गभङ्ग भयो, अब म काममा जान सक्दिनँ भन्ने जस्तो लाग्छ र अब हाम्रो जागिरकै सुरक्षित हुन्थेन। तर सामाजिक सुरक्षा योजनाको यो सुविधाले चाहिँ हामीलाई काममा नफर्किँदासम्म पनि हामीले खाइपाई आएको आधारभूत पारिश्रमिकको 60% काममा नफर्किँदासम्म हामीले प्राप्त गर्दछौँ। त्यसै गरी कसैको के हुन्छ, हामीले केही समयपछि त काममा फर्किन सक्छौँ, अब तपाईँको अब त्यस्तो नपरोस् कसैलाई, तर के भइदियो भनेपछि हामी काममै फर्किन नसक्ने अवस्थामा पुग्यौँ भने पनि हामीलाई हिँडडुल गराउनलाई कोही राख्नु पर्यो मान्छे भने पनि उसले त्यो सुविधा प्राप्त गर्न सक्छ। हामी हाम्रो मृत्यु नहुँदासम्म हामीले त्यो के गर्छौँ, त्यो सुविधा प्राप्त गर्न सक्छौँ।
यो त भयो योगदानकर्ताले पाउने सुविधा। योगदानकर्ताको मृत्यु भएमा योगदानकर्ताका परिवारलाई पनि कोषले आश्रित परिवार सुरक्षा योजना अन्तर्गत सुविधा दिन्छ।
आश्रित परिवार सुरक्षा योजना अन्तर्गत सामान्यतया उसको पति वा पत्नीले पाउने सुरक्षा, उसको सन्ततिले पाउने, त्यस्तै उसको आमा बाबुले पाउने र अन्तिम संस्कार बापत पाउने भनेर यसरी सुविधा छुट्याइएको छ। जस्तो कुनै पनि क्रममा दुर्घटना भयो र उसको मृत्यु भयो, काम गर्ने सिलसिलामा वा काम गर्ने बाहेक जुनसुकै क्रममा पनि दुर्घटना भएर मृत्यु भएको हकमा उसको आश्रितले उसको अन्तिम आधारभूत तलबको 60% आजीवन प्राप्त गर्न सक्नेछ। यसैगरी सन्ततिको हकमा 21 वर्ष पुरा नहुन्जेलसम्म शैक्षिक वृत्ति बापत आधारभूत पारिश्रमिकको 40% दरले पाउनेछन्। तर एकभन्दा बढी सन्तति भएको हकमा आधारभूत पारिश्रमिकको 60% दामासाहीले दिन सकिनेछ। तर उसको योगदानकर्ताको, जस्तो तपाईँको छोराछोरी श्रीमान श्रीमती कोही छैन तर आमा बुवा हुनुहुन्छ भने आमा बुवाले त्यो सुविधा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अन्तिम संस्कार बापत यदि त्यो उपचार गर्ने क्रममै उसको मृत्यु भयो भने अन्तिम संस्कार बापत एकमुष्ट रूपमा 25,000 पनि प्राप्त गर्न सक्नुहुनेछ। भनेपछि हामीले यसमा दोहोरो निवृत्त भरण पाउन सक्ने सुविधा रहेको छ। एउटा आश्रितले पनि पाउँछन् र अर्को हाम्रो जम्मा भएको निवृत्त भरण बापतको सुविधा पनि पाउन सकिन्छ।
हुन त मान्छेलाई बुढाबुढी हुने रहर कसलाई होला र, तर प्रकृतिको नियम हो, एउटा समय आउँछ जुन बेला शरीरले साथ छोड्न थाल्छ, काम गर्न सकिन्न र दुःखको कुरा त्यो बेलामा सहारा पनि भएन भने।
कसलाई? मलाई हेर्नु भा? अब लामो कुरा त के भन्नु, उहिले शरीरमा ताकत थियो, तन्नेरी थिएँ, काम गरेँ, पैसा कमाएँ, मोज मस्ती गरेँ, खर्च गरेँ, तर अहिले नि बुढेसकाल लागेको छ। कहिलेकाहीँ त औषधिको लागि पैसा पनि हुँदैन। कम्पनीले रिटायर हुँदा अलिअलि दिएको थियो, छोराछोरी पढाइयो, छाप्रो बनाइयो, सकि त गयो। तर तपाईँको पालामा त्यस्तो छैन। तपाईँको पालामा त सामाजिक सुरक्षा लागू भएको छ, हामी जस्तो दुःख पाउनु पर्दैन। सामाजिक सुरक्षामा योगदान गर्नुभयो भने भोलि पर्सि पेन्सन आउँछ र पेन्सन आएपछि टेन्सन त चट। कुरा बुझ्नुभयो नि?
सामाजिक सुरक्षा कोषको एउटा महत्त्वपूर्ण सुविधा हो वृद्धावस्था सुरक्षा योजना।
हजुर हो, यसमा कोषले कुनै पनि योगदानकर्तालाई उहाँको चाहिँ योगदान गरेको अवधि 15 वर्ष र उमेर 60 वर्ष भएपछि पेन्सनको व्यवस्था गरेको छ भने यदि 15 वर्ष नपुगेको अवस्थामा उहाँले आफ्नो जम्मा भएको पैसा लिएर निस्किन सक्नुहुन्छ। वृद्ध अवस्था सुरक्षा योजनामा दुई प्रकारका योजनाहरू छन्। एउटा भयो पेन्सन योजना भने अर्को अवकाश सुविधा योजना भन्ने छ। कस्तो हुन्छ भने 76 साउनभन्दा अगाडि रोजगार सम्बन्ध कायम भएको हकमा उहाँलाई 60 वर्षको उमेर पुगिसकेपछि म पेन्सनमा जाने अथवा अवकाश सुविधा लिने भन्ने छान्न पाउनुहुन्छ भने 76 साउन पछाडि रोजगारी सम्बन्धमा आउनुभएको व्यक्तिको हकमा उहाँले चाहिँ 15 वर्ष पुरा भयो भने अनिवार्य रूपमा पेन्सनमा जानुपर्छ भने 15 वर्ष नपुगेको अवस्थामा उहाँलाई पनि अप्सन छ। जस्तै 15 वर्ष नपुगेको अवस्थामा मेरो जति जम्मा भएको छ त्योबाट म पेन्सन लिन्छु भन्न पनि सक्नुहुन्छ र जम्मा भएको पैसा म सबै रिफन्ड लिन्छु भन्न पनि सक्नुहुन्छ। अब रिफन्ड लिँदा चाहिँ उहाँले आफ्नो जम्मा भएको पैसा ब्याज समेत कोषले दिने प्रतिफल समेत एकमुष्ट रूपमा फिर्ता पाउनुहुन्छ। उहाँले 31% जम्मा गरेकोमा त्यसरी फिर्ता पाउने भनौँ न वृद्ध अवस्था सुरक्षा योजनामा चाहिँ 28.33% रकम त्यो योजनामा जाने भएको भएर उहाँले फिर्ता पाउने रकम चाहिँ 28.33% मात्रै हो। 2.67% चाहिँ उहाँका अरू सुविधाहरूमा खर्च हुन्छ।
सामाजिक सुरक्षा कोषमा सहभागी हुनु भनेको श्रमिकले आफूलाई भविष्यका लागि सुरक्षित बनाउनु हो अनि सँगसँगै रोजगारदाताहरूले पनि बिना कुनै झन्झट काम गर्ने वातावरण तयार हुनु हो।
उत्साहित श्रमिक अथवा कामदारले कुनै पनि सङ्गठनलाई राम्रो गराउँछ, त्यही भएर श्रमिकहरूलाई उत्साहित गराउनको लागि पनि यो कार्यक्रम हो। साथसाथै उत्साहित श्रमिकले सङ्गठनमा काम गरेपछि उत्पादन बढ्छ, श्रम सम्बन्ध राम्रो हुन्छ, त्यसले गर्दा सङ्गठन अथवा प्रतिष्ठानहरूलाई पनि यसले सहयोग पुर्याउँछ र मुलुकलाई नै फाइदा पुर्याउने भएको हुँदा मैले आम रूपमा प्रतिष्ठानमा कार्यरत श्रमिकहरू र प्रतिष्ठानलाई चाहिँ यसमा सहभागी हुन र आफ्नो श्रम सम्बन्धलाई सुमधुर राख्न सम्पूर्ण योगदानकर्ताहरूलाई र प्रतिष्ठानहरूलाई आह्वान पनि गर्दछु।
यो कुरा बुझिसकेका श्रमिक र रोजगारदाताहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने क्रम बढ्दो छ। यसले भविष्यमा श्रमिकलाई थप सुरक्षित बनाउनेछ र नेपालको औद्योगिक श्रम सम्बन्धलाई अझ मजबुत बनाउँदै लैजानेछ।
सामाजिक सुरक्षा कार्यक्रम केवल श्रमिकहरूलाई मात्र होइन, रोजगारदाताको पनि हितमा छ। यसले उत्पादन र उत्पादकत्व वृद्धि गर्छ। यसले श्रमिक र रोजगारदाता बीचको अन्तर्विरोधलाई समाधान खोज्छ। अप्रत्याशित र असीमित दायित्व रोजगारदातामा जुन प्रकारको अवस्था सिर्जना हुन्थ्यो, कम्तीमा सामाजिक सुरक्षा कोषले सबै जिम्मा लिन्छ। यसकारण यो दुवै पक्षलाई लाभदायक छ, दुवै पक्षको सुरक्षाको लागि यो महत्त्वपूर्ण छ। जवानीमा खुसीका साथ काम गर्नुहोस्, वृद्धावस्थामा जवानीमा तपाईहरूले खर्चिएको त्यो पौरख पसिनाले तपाईहरू बाँच्ने गरी पेन्सनको व्यवस्था गर्दछौँ। यही कारणले हामीले यो कार्यक्रम अगाडि ल्याएको। उहाँहरूलाई वृद्ध अवस्थामा, अशक्त अवस्थामा एउटा सम्मानजनक जीवनयापन गर्नको लागि पेन्सनको व्यवस्था गर्ने गरी, यो लगायतका अरू सुविधाहरू पनि छन्, पेन्सनको व्यवस्था गर्ने गरी यो कार्यक्रम ल्याएको। यसकारण श्रमिक दाजुभाइ दिदीबहिनीहरू त एकदमै खुसीका साथ नै यो कार्यक्रममा आउनुपर्छ।
श्रम र रोजगारको क्षेत्रमा यो सामाजिक सुरक्षाको जुन व्यवस्था छ त्यो अत्यन्त सराहनीय काम हो। नेपाल सरकारले यसलाई उच्च प्राथमिकतामा राखेको छ र यो अहिलेसम्म सङ्गठित संस्थाहरूले यसमा आबद्धता देखाएको छ। तर अब म मन्त्रालयमा आइसकेपछि नेपाल सरकार र हामीहरू सबै मिलेर के गर्नुपर्छ भने अनौपचारिक रूपमा रहेका संस्थाहरूले पनि यससँग आबद्धता जोड्नुपर्छ। त्यसको कारण के हो भने यससँग जोडिएका श्रमिकहरूको भविष्य पनि सुरक्षित हुने, वर्तमान पनि सुरक्षित हुने र एउटा समाज कल्याणको पक्षमा ठुल्ठुलो योजनाहरू लागू गर्न सकिन्छ। यसले उत्पादकत्व पनि बढाउँछ। त्यसैले सरकारले लिएको समृद्ध नेपाल र सुखी नेपालीको सिलसिलामा पनि अधिक से अधिक मजदुरहरू, श्रमिकहरू यो परियोजनासँग जोडियो भने, सामाजिक सुरक्षा कोषसँग जोडियो भने श्रमिकहरूको पनि भविष्य सुरक्षित हुने र देशले पनि एउटा कल्याणकारी कोष जस्तो सृजना गर्न सक्ने र श्रमिकहरूको आफ्नो रिटायरमेन्ट लाइफमा पनि एउटा ठुलो धनराशि जम्मा हुने, त्यसले एउटा नयाँ नयाँ योजनाहरू सृजना गर्न सक्ने भएकोले म सम्पूर्ण श्रमिक वर्गहरूलाई, सम्पूर्ण क्षेत्रहरूका श्रमिकहरूलाई यो सामाजिक सुरक्षा कोषसँग जोड्न अपिल गर्दछु र मलाई विश्वास छ यसमा अधिक से अधिक सङ्ख्याहरू जोडियो भने यसले देशलाई एउटा ठुलो समृद्धतिर डोर्याउने कदम उठाउँछ।